रासोपा सभापति रवि लामिछानेमाथि लागेका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा नयाँ सरकारले संशोधन गरेको छ। तत्कालीन केपी शर्मा ओलीको नेतृत्वमा रहेको एमाले र काङ्ग्रेस गठबन्धनको सरकारले रविमाथि सहकारी ठगीसहित सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएका थिए। तर नयाँ सरकारले भने रविको चितवन बाहेकका जिल्ला अदालतमा दायर गरिएको सङ्गठित अपराध र कास्की जिल्ला अदालतमा दायर पूरक मुद्दामा थपिएको सम्पत्ति शुद्धिकरणको अभियोग सम्बन्धित सरकारी वकिल कार्यालयले संशोधन गर्ने निर्णय गरेको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 को व्यवस्था अनुसार अभियोग पत्र संशोधनका लागि सम्बन्धित जिल्ला सरकारी वकिलको कार्यालयलाई अनुमति दिएको हो। अर्थात् सरकारले महान्यायाधिवक्ता कार्यालय मार्फत रवि विरुद्ध विभिन्न जिल्ला अदालतमा चलिरहेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग संशोधन गरे पनि सहकारी ठगीको मुद्दा भने यथावत छ। खासमा कुनै पनि सहकारीका सञ्चालक, सेयर सदस्य, ऋणी समेत नभएका रविलाई गोर्खा मिडिया प्रालीमा आएको रकम कार्यालय प्रयोजनमा चलाएको बहानामा मुद्दा चलाइएको थियो। जबकि सरकारले गठन गरेकै छानबिन आयोगले समेत सहकारीको रकम गोर्खा मिडियामा ल्याउन रविको प्रत्यक्ष संलग्नता थिएन भनेको थियो। तर सत्तामा काङ्ग्रेस र एमाले भएका बेला रवि पक्राउ परे अनि 5 जिल्लाका हिरासतमा 84 दिन थुनिए। यति मात्र होइन, पछि पूर्वपक्षका लागि जेल समेत चलान गरिएको थियो। तर हालै धरोटी बुझाएर रिहा भएका रविले आफूमाथि राजनीतिक प्रतिशोध साधेर तत्कालीन सरकारी वकिल कार्यालयबाट पूरक मुद्दाको माध्यमबाट सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको दावी गर्दै फिर्ता लिन निवेदन दिएका थिए। रविको निवेदनमाथि अध्ययनपछि महान्यायाधिवक्ता सविता भण्डारीले मुलुकी अपराध संहिता 2074 को दफा 36 बमोजिम सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालयलाई मुद्दा संशोधन गर्ने आधारसहित आदेश दिएकी छन्। यसले एकातिर भण्डारीको आलोचना भएको छ भने अर्कोतिर रविलाई न्याय दिलाएको भन्दै उनको प्रशंसा समेत भएको छ। तर धेरैमा भण्डारीले रविको प्रकरणमा मुद्दा संशोधन गर्न के के आधार लिइन् भन्ने कौतूहलता छ। खास गरी संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख गरिएको सहकारी संस्थाबाट रकम गोर्खा मिडियामा आउने सम्पूर्ण प्रक्रियामा रविको संलग्नता पुष्टि हुने कागज प्रमाण रहेको नदेखिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ भन्ने प्रतिवेदनको अंशलाई आधार लिएको छ। त्यसैगरी रविको अभियोग फिर्ता लिएको आधारमा सहकारी ऐन 2074 2081 चैत 18 मा भएको संशोधन सहितको दफा 131 कमा सहकारी ठगी मुद्दा मिलापत्र हुन सक्ने भन्ने व्यवस्थालाई पनि लिएको छ। भण्डारीले फिर्ता लिएको आधारमा रविलाई ठगीमा मात्र अभियोजन नगरी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि अभियोजन गर्दा सहकारी पीडितहरूले मिलापत्रको माध्यमबाट आफ्नो रकम प्राप्त गर्ने न्यायको ढोका समेत बन्द भएको देखिएको उल्लेख गरिएको छ। 2081 असोज 18 मा कास्की जिल्ला अदालतमा सूर्यदर्शन सहकारीका बचतकर्ताहरूको बचत अपचलन गरेको भन्ने कसुरमा अभियोग पत्र दायर भएको थियो। संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेखित सुझाव र सिफारिस र पछि परेको जाहेरी बमोजिम 2081 पुस 6 मा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर थप गरिएको थियो। सोही पुस 21 गते काठमाडौँ जिल्ला अदालतमा स्वर्णलक्ष्मी सहकारीको बचतकर्ताको रकम अपचलन गरेको भन्ने आधारमा सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी कसुरमा अभियोग पत्र दायर भएको थियो भने सोही वर्षको माघ 6 गते रूपन्देही जिल्ला अदालतमा सुप्रिम सहकारीको रकम अपचलन गरेको मुद्दामा सङ्गठित अपराधको मुद्दा थप गरेर पूरक अभियोजन दर्ता भएको थियो। सोही वर्षको पुस 22 गते चितवन जिल्ला अदालतमा तत्कालीन जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलले सहारा चितवन सहकारीका बचतकर्ताको रकम दुरुपयोग गरेको भनी ठगी कसुरमा अभियोजन लगाएर मुद्दा दर्ता गरेका थिए। सोही कारणले लुइटेलको सरुवा समेत भएको थियो र फेरि पर्सा जिल्लामा फागुन 2 गते सङ्गठित अपराध थप गरेर पूरक अभियोग लगाइएको थियो। यस्तोमा हालै रविले आफूमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा अभियोजन संशोधन माग राखेर निवेदन दिएका थिए। यस्तोमा अब महान्यायाधिवक्ता कार्यालयले सम्बन्धित जिल्ला अदालतहरूलाई रवि विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका अभियोग संशोधन गर्न लेखेर पठाउँछ। त्यस अनुसार सम्बन्धित सरकारी वकिलहरूले आफ्ना जिल्ला अदालतमा अभियोग संशोधनका लागि निवेदन दायर गर्नेछन्। त्यसपछि जिल्ला अदालतले अभियोग संशोधनका लागि आदेश दिन सक्नेछ। हुन त सुरुवातमा रवि विरुद्ध सहकारी ठगीको अभियोग मात्रै दर्ता थियो, तर तत्कालीन सरकारले पूरक मुद्दा लगेर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग थप्यो, जसलाई यतिबेला जेनजी विद्रोहको जगमा बनेको सुशीला कार्की नेतृत्वको नयाँ सरकारले संशोधन गरेको हो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।